नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। नेपाल विद्यार्थी संघ प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको विद्यार्थी संगठन। यो संगठन यतिबेला आन्तरिक विवादमा रुमलिएको छ र विवादका ती विषयहरू सतहमा छताछुल्ल भएका छन्। त्यो विद्यार्थी संगठनका माध्यमबाट अनि माओपार्टी नेपाली कांग्रेसकै माध्यमबाट पनि विवादका थुप्रै विषयहरू छताछुल्ल भएका छन्। यतिबेला नेपाली कांग्रेस जो केही वर्ष अगाडिको नेपाली कांग्रेसभन्दा कमजोर अवस्थामा रहेको भनिन्छ संसदको त्यो गणितलाई हेरेर। यस्तो अवस्थामा नेपाली कांग्रेस त्यसका भातृ र भगिनी संगठनहरू एकताबद्ध भएर अघि बढ्नुपर्ने ठाउँमा किन यी र यस्ता विवादमा अल्झिरहन्छन्? यो यति बेलाको महत्त्वपूर्ण प्रश्न हो। हामी आजको कार्यक्रममा विशेष गरी नेपाल विद्यार्थी सङ्घभित्रको विवाद अनि अब विद्यार्थी सङ्गठनहरूको औचित्य यसैका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ नेविसङ्घका महामन्त्री कुन्दनराज काफ्लेलाई। स्वागत छ यहाँलाई।
धन्यवाद रोहितजी।
आराम हुनुहुन्छ?
आराम छ, तपाईँ?
एकदम। अब केमा व्यस्त भन्यो भनेदेखि यहाँको उत्तर त्यही अहिलेकै विवाद यताउता यसैमा आउला। खास तपाईँहरूको भइरहेको चाहिँ के हो?
भइरहेको के हो भने रोहितजी, नेपाल विद्यार्थी सङ्घको 11औं महाधिवेशनमा हामी निर्वाचित भएर आयौँ। 11औं महाधिवेशन नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बीचको एकतापछिको महाधिवेशन भएको थिएन र नेपाल विद्यार्थी सङ्घलाई चाहिँ विधिवत रूपले व्यवस्थित हिसाबले सञ्चालन गर्न नै विगतदेखि कोसिस नगरेको, काहीँ लेखेर दिने, काहीँ कसैको सिफारिसमा नेतृत्वलाई नेतृत्व बनाउने, काहीँ चाहिँ त्यो व्यवस्थित नभएको इतिहास हेर्दा यदाकदा पाइन्छ। तर त्यतिखेर मिनिमम पक्ष विपक्षको सहमति चाहिँ मिनिमम आधार बनाइन्थ्यो। पछिल्लो समय त्यसरी नगरिकन चाहिँ नेतामुखी सङ्गठन निर्माणको क्रममा जनतामुखीबाट नेतामुखी सङ्गठनको निर्माणको क्रम चाहिँ बढ्दै जाँदा जिल्ला जिल्लामा चाहिँ कुनै हालतले पनि मिल्ने अवस्था सिर्जना नभएको गरेर अवस्था सिर्जना भयो। त्यो भएपछि माथिल्लो निकायमा पार्टीको दुई धार तत्कालीन सुशील कोइराला भनेर रिप्रेजेन्टेटिभ गर्ने पार्टी सभापति र वरिष्ठ नेता चाहिँ तत्कालीन शेरबहादुर देउपा, उहाँहरू बीचको मिनिमम अन्डरस्ट्यान्डिङले चाहिँ अधिवेशन नभएको जिल्लाहरूमा नै डेलिगेट्स फाँड गरेर अधिवेशन हुने गर्ने गर्यो। जिल्ला नेतृत्व नभएको र डेलिगेट्स फाइनल भएको र कतिपय जिल्लाहरूमा चाहिँ दुईटा तिनवटा नेतृत्व भए पनि केन्द्रीय समितिले सहमतिको आधारमा चाहिँ अध्यक्ष तोक्ने काम गरियो। त्यसरी महाधिवेशन भयो। त्यो महाधिवेशन पश्चात चाहिँ नेपाल विद्यार्थी सङ्घभित्र विधिवत रूपले अगाडि बढाउने अवस्था सिर्जना गर्नको लागि हामीले मिहिनेत गऱ्यौँ। मिहिनेत गर्दाखेरि पनि वर्तमान नेपाल विद्यार्थी सङ्घको अध्यक्षले लेखेर दिने परम्पराको विकास गर्न कोसिस फेरि गर्नुभयो। त्यो किर्तिपुर को क्याम्पसबाट सुरुवात भयो र भनेको मतलब नेतृत्व तोकिदिने, तर ग्राउन्डमा सहमति नगराउने, छलफल नगराउने, नेतृत्व तोकेर पठाइदिने।
लेखेर दिने भने चाहिँ कस्तो?
त्यो भएपछि त्यो विवाद चरणचुलीमा आयो। फेरि पछिल्लो समय पनि आयो। आएपछि हाम्रा विधानको कुराहरू तत्कालीन नेपाल विद्यार्थी सङ्घको अध्यक्ष र निर्देशक समितिले सहमति गरेर ल्याएको थियो। हाम्रो बन्द सत्र भएन। त्यो तत्कालीन अवस्थामा महाधिवेशन गराउनु नै ठुलो जित थियो। हाम्रो बन्द सत्र पनि भएन। नभएपछि हामीले चाहिँ नेपाल विद्यार्थी सङ्घमा विवाद भयो। हामी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा नै लायौँ। तीन तहको निर्वाचन, स्थानीय निकाय, प्रदेश र सङ्घीय निर्वाचनमा पनि नेपाल विद्यार्थी सङ्घ आयो। त्यो पश्चात चाहिँ नेपाल विद्यार्थी सङ्घ विवाद भयो र विधान त के छ भने अधिवेशन गर्ने चाहिँ 6 महिना पहिला नै पार्टीले चाहिँ एउटा समिति बनाएर मोनिटरिङ गर्नुपर्ने लेखियो। हामीले बारम्बार पार्टी नेतृत्वलाई नै यो कुरा भन्यौँ। हामीले सभापतिजी, आदरणीय सभापति शेरबहादुर दाईलाई नै भन्यौँ। हामीले तत्कालीन निर्देशक समितिका संयोजक प्रकाश शरण महत अहिले वर्तमान सहमहामन्त्री हुनुहुन्छ, उहाँलाई नै भन्यौँ, अरू सदस्यहरू दाजुहरूलाई नै भन्यौँ, जो चाहिँ नेपाल विद्यार्थी सङ्घको पूर्व अध्यक्ष, पूर्व महामन्त्री भइसकेको नेताहरू बहुसङ्ख्यक हुनुहुन्छ। उहाँहरू सबैलाई भन्दाखेरि उहाँहरू समस्याको समाधान गर्न लाग्नु भएन। उहाँहरूलाई भन्दाखेरि तपाईँहरूले पार्टी सभापतिलाई भन्नु न भन्नुभयो, उहाँहरू आफ्नो जिम्मेवारीमा रेस्पोन्सिबिलिटी भएको देखिएन। नदेखिएपछि त्यो विवाद तल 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 आयो र नेपाल विद्यार्थी सङ्घले सर्वसम्मत विधान हामीले दियौँ। त्यो विधान चाहिँ पार्टीमा चाहिँ अल्पमत र बहुमतको आधारले पारित गर्ने र त्यसलाई चाहिँ नोट अफ डिसेन्ट गर्ने, त्यसमा नि उमेरको कुरालाई मात्रै प्रायोरिटी दिएर त्यसरी भयो। त्यो चाहिँ विवाद चाहिँ एक दिन सानेपामा बसेर सबै नेता बसेर नेपाल विद्यार्थी सङ्घका सिनियर नेताहरूलाई ल तिमीहरूको समस्या के के हो, हामी समस्या समाधान गरिदिन्छौँ, ल आओ भनेर बोलाएदेखि 2 घन्टाको कुरा हो, यो धेरै समयको कुरा पनि छैन। तर नेताहरूले त्यो कुरा गर्नुको सट्टा के गर्नुभयो भने खालि केन्द्रीय समितिको डन्डा, विधानको डन्डा देखाएर जबरजस्त प्रक्रियामा अगाडि बढाउने र डन्डा देखाउने मात्रै काम गर्नुभयो। त्यो कारणले पार्टी सभापति के अरे सानेपामा नि डिस्टर्बेन्स हुने, हरेक कुरामा पक्ष विपक्ष हुने, सञ्चार माध्यमलाई नि समाचार बन्ने, होइन, विभिन्न काम चाहिँ पार्टी नेतृत्वकै कारणले र नेपाल विद्यार्थी सङ्घको नेतृत्व अध्यक्षको कारणले यी घटनाहरू भएका हुन्।
जुन त्यो विवाद पछिल्लो समयमा जसरी छताछुल्लो भयो नि, तपाईँहरूले पार्टी केन्द्रीय कार्यालयमा समेत प्रदर्शन गर्नुभयो होइन, प्रदर्शन भयो तपाईँको विद्यार्थी सङ्गठनका तर्फबाट। यो चाहिँ विशेष गरी त्यही उमेरको हदबन्दीको विषयप्रति चाहिँ विशेष गरी जुन बजारमा चलिरहेको हल्ला र तपाईँलाई लागिरहेको आरोप चाहिँ महामन्त्री कुन्दनराज काफ्ले अध्यक्ष बन्न चाहन्थ्यो, तर त्यो उमेरको जुन हदबन्दी लगाइदिइसकेपछि अब उसको अगाडि बढ्ने जुन प्रक्रिया त्यो अवरुद्ध भयो, त्यसपछि यो गरिरह हो पछिल्लो जे जे भइरहेछ भनेर भन्छन्। के भन्नुहुन्छ?
रोहितजी, यो कुरा चाहिँ कस्तो हो भने तपाईँलाई नेपाल विद्यार्थी सङ्घमा उमेरको विषयमा चाहिँ छलफलमा अगाडि बढाएको पात्र म हुँ। जस्तो म स्वतन्त्र विद्यार्थी युनियनको सभापति हुँदा हैन, म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य र कोषाध्यक्ष हुँदा यी विषयमा छलफल गराएको, यी विषयमा छलफलमा लगेको व्यक्ति भनेको म हो। मैले अन्डर 30 मुभमेन्ट भनेर गरेको मान्छे हुँ। म उमेरको विषयमा पक्ष विपक्ष छैन, तर नेपाल विद्यार्थी सङ्घको विधान नेपाल विद्यार्थी सङ्घले बनाउनु पाउनुपर्छ भन्ने चाहिँ मेरो दावा हो र त्यो यथार्थमा हो पनि।
तपाईँहरूले सिफारिस गरेको त्यो विधानमा चाहिँ के थियो? जुन केन्द्रीय कार्य समितिले पछि उमेरको हदबन्दी सहित आयो, त्यसमा तपाईँले जुन उठाइरहेको,
विधानमा चाहिँ हामीले त्यो बुदामा हामीले भन्यौँ, जहिले अहिले त्यो बुदामा चाहिँ पार्टीले 32 वर्ष उमेर लागेका व्यक्तिले मात्रै नेपाल विद्यार्थी सङ्घको सदस्यता लिन पाउने, 32 वर्ष उमेर मुनिकाले भनेको ठाउँमा हामीले नेपाली नागरिक हुने, युनिभर्सिटीमा नियमित अध्ययन गरेको विद्यार्थीले लिन पाउने भनेका थियौँ। त्यसमा उमेर थिएन, होइन होइन।
म त्यसैमा जान्न खोजिरहेको छु कि तपाईँ जसले उमेरको हदबन्दीका विषयमा विद्यार्थी सङ्गठनभित्र छलफल चलाउने मनै हुँ, अझ त्यसमा त 30 वर्ष मुनिको हुनुपर्छ भनेर मैले उति बेला छलफल चलाएको थिएँ भनेर जो भन्नुभयो भने तपाईँहरूले त्यो विधान सिफारिस गर्दा नै तपाईँको जुन त्यो 30 वर्षे जुन उति बेला जुन छलफल चलाउनु भएको थियो नि त्यसलाई राख्न सकिन्न थियो, या तपाईँको त्यो प्रस्ताव, तपाईँको त्यो नेपाल विद्यार्थी सङ्घको जुन त्यो कार्य समिति हो त्यहाँ चाहिँ अल्पमतमा पर्यो या प्रस्ताव नै गर्नु भएन, के गर्नुभयो भन्नुहोस् त?
कस्तो भने त्यो उमेरको विषय, म नेपाल विद्यार्थी सङ्घको महामन्त्री हुँ, मैले सबैको भावना समेट्नुपर्छ। म कुनै एउटा एजेन्डाको पक्ष विपक्षमा आन्तरिक रूपले म हुन मिल्दैन। मैले सबैको भावनालाई सम्बोधन गर्ने मान्छे भएको कारणले गर्दा सर्वसम्मत आएको विधानमा हामीले खिचातानी गर्न मिल्दैन। त्यो सर्वसम्मत आएको विधान हो, हामीले सर्वसम्मत दियौँ। र अर्को कुरा रोहितजी, कसैलाई नियोजित रूपले कोही पात्रलाई होइन तेरो छाती चाहिँ 32 को हुनुपर्ने, लम्बाइ चाहिँ 4 फिट 9 इन्चको हुनुपर्ने, मोटो चाहिँ यति गोलाकार हुनुपर्ने भनेर निर्धारण गरेर नेपाल विद्यार्थी सङ्घलाई नेपाल विद्यार्थी सङ्घको विधान बनाउनु हुँदैन। नेपाल विद्यार्थी सङ्घको विधान चाहिँ नेपाल विद्यार्थी सङ्घले नै बनाउने हो भन्ने मात्रै कुरा हो।
त्यही भएर मैले यहाँसँग सोधिरहेको छु कि त्यो उमेरको हदबन्दीको जुन कुरा हो नि, तपाईँहरू त पार्टी त्यो विद्यार्थी सङ्गठनको नेतृत्वमा गइसकेपछि त्यसलाई अझ बुलन्द बनाएर त्यसमा निर्णय गर्ने त्यो लेभलमा तपाईँहरू हुनुहुन्थ्यो होइन, हुनुहुन्छ भने त्यसमा किन घनीभूत रूपमा छलफल भएन?
र यो उमेरको कुरा छलफल
या तपाईँहरू जस्ता जो जो नेताहरू हुनुहुन्छ अहिले विद्यार्थी सङ्गठनको नेतृत्व तहमा रहेका सबै 30भन्दा माथि कटिसकेका भइसकेपछि उति बेला त हामी 30भन्दा तल थियौँ होइन, त्यति बेला एउटा जोस पनि थियो, अनि त्यो भएर गरौँ होइन, अहिले चाहिँ यस्तो भएका कारणले किन गर्ने भनेर तै चुप मै चुपको अवस्थामा पुग्नु भएको थियो कि के थियो भन्नुहोस् त?
त्यो सैद्धान्तिक रूपले तपाईँको कुरामा म होइन, त्यो नै होइन रोहितजी, कस्तो भने नेपाल विद्यार्थी सङ्घभित्र हाम्रो केन्द्रीय समितिको बैठक विधानको विषयमा 3 दिन बस्यो। त्यहाँ उमेरको कुरा गर्ने साथीहरू 2-3 जना मात्र हुनुहुन्थ्यो। त्यो उसमा उमेर लाए नै हुन्छ नलाए नै हुन्छ। नेपाल विद्यार्थी सङ्घको अधिवेशन विगतमा चाहिँ सहमतिको आधारले भयो, यसपालि चाहिँ विधिवत महाधिवेशन गराउनुपर्छ। सबै क्लस्टरमा सबै तहहरूमा चाहिँ प्रतिस्पर्धा गराउनुपर्छ। एक थरी विगतको केन्द्रीय समितिमा भएका साथीहरू स्वतन्त्र विद्यार्थी के अरे महाधिवेशनमा भाग लिन पाउनु भएन। उहाँहरू 6 महिनामा आउनु, 6 महिनाका लागि आउनु भएको थियो, उहाँहरू चाहिँ 4 वर्षमा अधिवेशन गराउनु भयो र हामीलाई नेतृत्व हस्तान्तरण गर्नुभयो। हामी महाधिवेशनमा भाग लिन पाएनौँ भन्ने आवाज हाम्रो सङ्गठनभित्र ठुलो आवाज थियो एउटा। दोस्रो आवाज के थियो भने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा 28 लागेको, हामी स्वतन्त्र विद्यार्थी युनियनमा प्रतिस्पर्धी हुन नै पाएनौँ। अब नेपाल विद्यार्थी सङ्घको महाधिवेशनमा नि प्रतिस्पर्धी हुन नपाउनु चाहिँ त्यो चाहिँ आन्तरिक सङ्गठनमा चाहिँ यो राम्रो कुरा होइन भन्ने आवाज पनि हाम्रो सङ्गठनभित्र राम्ररी उठिएको थियो। यी विषयमा हामीले 3 दिनसम्म सिरियसली हामीले गृह कार्य गऱ्यौँ। हामी रातभरि बसेर दिउँसभरि बसेर सबै पक्षहरूसँग छलफल गरेर नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्ष पूर्व महामन्त्रीदेखि लिएर अब हुने उमेर लाएर हुने सम्भावित अध्यक्ष महामन्त्री र उमेर नलाइकन हुने सम्भावित अध्यक्ष महामन्त्री उपाध्यक्ष साथीहरूसँग नै बसेर छलफल गरेपछि त्यो छलफलको आउटपुट हो हाम्रो त्यहाँभित्रको सबै किसिमको छलफलको आउटपुट चाहिँ त्यो हो।
प्रष्टसँग भन्दा छलफल गर्दाखेरि अघि मैले भनेको जस्तो सबै 30 कटेकाहरू रहेछौँ माथिल्लो तहमा अधिकांश चाहिँ, त्यो भएर यतातिर अहिले छोडिदिउँ, उति बेला चाहिँ हामी थिएनौँ, त्यो भएर उति बेला त्यो आवश्यक थियो भन्ने खालको लाग्यो होइन।
त्यो जस्तो उमेर 32 मुनि होइन रोहितजी यो गलत हो।
प्रष्टसँग भन्दा त त्यही त देखियो।
32 मुनिका पदाधिकारी साथीहरू पनि प्रशस्त केन्द्रीय समितिमा हुनुहुन्छ। 32 मुनिका केन्द्रीय समितिमा तपाईँलाई यो कुरा एकदम तपाईँले ध्यानपूर्वक सुन्नुहोस्, तपाईँलाई यो विषय जिज्ञासा पनि रहेछ। र 32 मुनिका केन्द्रीय समितिमा 70% भन्दा बढी केन्द्रीय समितिमा साथीहरू हुनुहुन्छ। उहाँहरू सबैको म्यान्डेट हो त्यो। केन्द्रीय समितिमा जस्तो तपाईँ भन्नुहोस्, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्यालय सानेपामा जाँदा अध्यक्ष महामन्त्री उपाध्यक्ष नारा लाउन गएको थिए कोही? गएनन् नि त। को गएको थिए भन्नु त? हिजो त्यत्रो पार्टी कार्यालयमा नारा लाउन त कोही गएको थिएन। नेपाल विद्यार्थी सङ्घका सबै साथी, केन्द्रीय समितिका साथीहरूको उपस्थिति पनि कम थियो, यता केजा 2-4 जना 5-10 जना साथीहरू देखिन्थ्यो होइन। तर किन केन्द्रीय कार्यालयमा त्यो आवाज उठ्यो भन्दाखेरि तपाईँलाई म भन्छु, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिमा आफ्नो विचार राख्न नसक्ने, आफ्नो क्षमता देखाउन नसक्ने साथीहरू हुनुहुन्न, तर सबै साथीहरूको भावना नेपाल विद्यार्थी सङ्घमा उमेरको विषयमा यो चोटि चाहिँ अलमलमा पर्नु हुँदैन, यो चोटि चाहिँ उमेरको विषयलाई लिएर अगाडि बढाउनु या यो विषय चाहिँ अहिले ठुलो विषय होइन, गौण विषय हो, मेजर विषय चाहिँ विधिवत महाधिवेशन हो भन्ने कुरामा
तर गौण भनिरहँदा यही विषय चाहिँ यति महत्त्वपूर्ण भएर आएको छ नि, त्यही भएर यसैमा अलिकति बढी नै छलफल गरिरहेछौँ।
केन्द्रीय समिति, त्यही त केन्द्रीय समितिमा, तर पार्टीले, मैले बुझेँ रोहितजी, पार्टीको नेतृत्वले चाहिँ 32 वर्ष कुनै पनि हालतले लाउनु पर्छ भनेर पार्टी नेतृत्व चाहिँ अल्पमत र बहुमतको आधारले त्यो कुरा पारित गरियो। यो चाहिँ किनभने रोहितजी, नेपाल विद्यार्थी सङ्घको उत्पादन भएका नेताहरू, अध्यक्ष भएका, महामन्त्री भएका नेताहरू अहिले 70 अझै 90-95% रोहितजी केन्द्रीय समितिमा चाहिँ नेतृत्वमा हुनुहुन्छ, केन्द्रीय सदस्यदेखि हाम्रो पार्टी सभापतिदेखि होइन, पार्टीको उपसभापतिदेखि होइन, धेरै अग्रजहरू हुनुहुन्छ। तपाईँले नेपाल विद्यार्थी सङ्घको नर्सरीमा चाहिँ त्यो किसिमले चाहिँ उमेरको कुरा देखाएर नेपाल विद्यार्थी सङ्घभित्र डिभिजन गर्नको लागि चाहिँ केही नेताहरू लाग्नुभयो। यो नेपाल विद्यार्थी सङ्घको मैले तपाईँलाई भन्छु रोहितजी, जस्तो नियोजित रूपले हल्ला यता कता गर्छन् कुन्दन काफ्लेलाई नै रोक्नलाई या कुन्दन काफ्ले आफू बन्नको लागि यो गर्यो भन्छन्, यो हल्ला हो। मैले आजको दिनसम्म उमेरको विषयले यदि समस्या हो भने उमेर लाए हुन्छ। मैले प्रेस रिलिज पनि एक दुईचोटि गरिसकेको छु रोहितजी। मैले विभिन्न सञ्चार माध्यममा आफ्नो कुरा राख्दा पनि मैले प्रष्ट रूपले भनेको छु, उमेर होइन। मलाई नेपाल विद्यार्थी सङ्घमा रोकेर के भयो, पार्टीमा लाग्छु म, जिल्लामा लाग्छु, पार्टी सभापति लडौँला, केन्द्रीय सदस्य लडौँला। यो विषय मेजर विषय सुन्नु न रोहितजी, यो विषय मेजर विषय होइन।
त्यसो भए तपाईँको
मेजर विषय के हो भने नेपाल विद्यार्थी सङ्घको पहिचान छ। तपाईँलाई बेनजिर भुट्टोको चाहिँ पाकिस्तानको विषयमा आन्दोलन गर्दा 36 सालमा अखिलले होइन, अखिल क्रान्तिकारी होइन, अरूले होइन, नेपाल विद्यार्थी सङ्घको मात्रै आन्दोलनले 36 सालको जनमत सङ्ग्रहको निर्माण गर्यो। रोहितजी, 62-63 सालको आन्दोलनमा हाम्रा आदरणीय नेता गिर्जा बाबुलाई पनि होम एरेस्ट गरेको बेला सबै नेताहरूलाई झुटा मुद्दाहरू लाएर, विभिन्न मुद्दाहरू लाएर एरेस्ट गरेको बेलामा तपाईँ थोरै इमेजिन गर्नुहोस्, यदि त्यो प्रक्रियागत ढङ्गले अगाडि नबढेको, प्रतिस्पर्धी लोकतन्त्रको मूल्य मान्यता अगाडि अन्तर्गत नेपाल विद्यार्थी सङ्घ अगाडि नबढेको भए सबै पार्टीको एमाले त दाम चढाउने गएको तपाईँ हामीलाई थाहा छँदैछ। माधव कुमार नेपाल जीले त फर्मै भरेको र केपी ओलीले त बैलगाडा चढेर अमेरिका पुगिन्न, यो सम्भव छैन भन्ने कुरा राखेकै हो। त्यो तपाईँ हामीको अगाडि छर्लङ्ग। त्यो बेलामा नेपाल विद्यार्थी सङ्घले गरेको आन्दोलन, जनमत सङ्ग्रह, कुकुर अभिनन्दन, राजतन्त्रको सान्दर्भिकताको बहसदेखि लिएर राजतन्त्रको क्रियापूर्तिदेखि ती आन्दोलनहरू मार्फत नेपाल विद्यार्थी सङ्घले आन्दोलनलाई निम्न नदिएर उजागर गरेर गर्विलो उपस्थितिका साथ नेपाल विद्यार्थी सङ्घ अगाडि बढेको। यी सबै आन्दोलनहरू नेपाल विद्यार्थी सङ्घकै नेतृत्वमा भएको हो रोहितजी, होइन? त्यस्तो सङ्गठन, सुन्नु, त्यस्तो सङ्गठनलाई म भनौँ, त्यस्तो सङ्गठनलाई पार्टीले चाहिँ किन समस्या भयो भन्नुहुन्छ?
त्यही त तपाईँले भने जस्तो त्यस्तो सङ्गठन,
पहिला बीपी बाबुले नेपाली काङ्ग्रेसको स्थापना गर्दा जनताको पक्षमा काम गर्नको लागि नेपाली काङ्ग्रेसको स्थापना भयो, नेपाल विद्यार्थी सङ्घ विद्यार्थीको काम गर्नलाई स्थापना भयो। अहिले पार्टी नेतृत्वले चाहिँ के गर्न थाल्नुभयो भने जनताका लागि, कार्यकर्ताका लागि होइन, नेताका लागि चाहिँ उपयोगी बनाउनको लागि नेतृत्वको विकास गर्न थाल्नुभयो। द्वन्द्व यहाँ, सैद्धान्तिक द्वन्द्व यहाँनिर हो रोहितजी,
तर यहाँले भनेको एक हिसाबले ठिकै होला होइन, तर नेतृत्व तहमा रहेका सबै उस्तै नै देखिँदा रहेछन् कि। मैले किन भनिरहेको छु भने तपाईँले जुन पार्टीको मूल नेतृत्वलाई भनिरहनु भएको छ नि, त्यो तपाईँहरूको विद्यार्थी सङ्गठनको यो मूल नेतृत्वमा आउँदाखेरि पनि सबैले आफैलाई हेरेर विधि विधानहरू हुनुपर्छ भन्ने खालको त्यो आशय चाहिँ हुँदो रहेछ कि भन्ने खालको त्यो आइरहेछ। अब यो उमेरको हदबन्दीको यो विषय धेरै नतन्काउँ, तपाईँलाई यो सम्बन्धी मेरो अन्तिम प्रश्न, यो पटकलाई चाहिँ छोडिदिउँ यो उमेरको यो विषय, अर्को पटक चाहिँ लगाए पनि अर्को पटक चाहिँ लगाउँला भन्ने कुरा हो तपाईँहरूको?
होइन? उमेर लाए हुन्छ।
तपाईँको यसमा अहिले जुन 32 वर्ष उमेरको हदबन्दी छ यसमा पूर्ण समर्थन छ,
32 वर्षको उमेर हदबन्दी लाउनै पर्छ रोहितजी।
पूर्ण समर्थन छ तपाईँको।
सुन्नुहोस्, म तपाईँलाई भन्छु, 32 वर्षको उमेर हदबन्दी लाउँदा सैद्धान्तिक कुरा छ कि रोहितजी, मेरो व्यक्तिगत कुरै छैन। हामी म दोलखाबाट काठमाडौँ पढ्न आउँदा म नेपाल विद्यार्थी सङ्घको महामन्त्री हुन्छु भनेर पढ्न आएको होइन रोहितजी। मैले गर्दै गर्दा साथीहरूले विश्वास गरेको कारणले म नेपाल विद्यार्थी सङ्घको महामन्त्री भएँ। मै जति योगदान गर्ने साथीहरू नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य नभइकन, नेपाल विद्यार्थी सङ्घको कुनै नेतृत्वमा नपाइकन नि बिदा हुनुभएको छ रोहितजी। यो म बेचर विषय होइन। यो प्रक्रिया काले गए सेतै आउँछ, सेतै गए खैरे आउँछ। यो कुन्दन काफ्ले नभए नि नेपाल विद्यार्थी सङ्घ चल्नुपर्छ। यो प्रणाली चाहिँ कस्तो भने पाइप लाइनमा चाहिँ सफा गर्नु पर्यो रोहितजी। पाइप लाइनमा चाहिँ अड्काएर बिचबाट प्वाल पारेर छिराउने हैन या प्वाल पारेर निकाल्ने गर्नु भएन। नेपाल विद्यार्थी सङ्घको विधान लागू हुनुपर्छ। नेपाल विद्यार्थी सङ्घमा 1 2 3 32 लाग्नुपर्छ। तर मेरो कुरा सुनि, मेरो कुरा राख्न दिनु न रोहितजी, के अरे लाउनुपर्छ।
त्यसो भए ठिक छ, ठिक छ।
र अर्को कुरा, सँगै अर्को कुरा के हो भने नेपाल विद्यार्थी सङ्घको चाहिँ अधिवेशन हुनुपर्छ, विधिवत अधिवेशन हुनुपर्छ। सबै प्रक्रियामा विधिवत अधिवेशन भए सबै क्लस्टरमा, स्कुलदेखि हैन, माविदेखि के अरे कलेजदेखि हैन, प्रदेशदेखि केन्द्रसम्म चाहिँ नियोजन। कोही जित्छ र हार्छ भन्न, कोही बन्छ र बन्दैन भन्ने नाउँमा नेपाल विद्यार्थी सङ्घको महाधिवेशन अलमल गर्न पाउनुहुन्न, अलमल गरिनुहुन्न। पार्टीले कहिले 2 महिनासम्म हाम्रो विधान बन्दै राखिदिने, कहिले पार्टीले त्यत्रो विधान पास गर्दा अल्पमत र बहुमतले भए पनि विधान पहिले दिया भए हुन्थ्यो नि त। मान्छेलाई चाहिँ पार्टीमा काम गर्ने कार्यकर्ताहरूको सम्मान र सङ्गठनको सम्मान चाहिँ वर्तमान आवश्यकता हो। तपाईँलाई भन्छु, नेपाल विद्यार्थी सङ्घको महामन्त्रीको हिसाबले मैले युनिभर्सिटीहरूमा चाहिँ जानुको सट्टा म बिहानै नेताहरू कहाँ जानुपर्ने स्थितिको निर्माण गरिसकेपछि, अहिलेको अवस्थाले गरिसकेपछि म नयाँ नयाँ कुराका बारेमा, सामाजिक कुराहरूको बारेमा, निर्मला पन्तदेखि विभिन्न घटनाहरू घटिरहेका छन् नि, यी विषयको बारेमा म अगाडि बढ्नुको सट्टा म चाहिँ नेपाल विद्यार्थी सङ्घमा यो होला कि त्यो होला कि पार्टीले के गर्दैला कि ऊ गर्दैला कि भनेर होइन, एउटा जसरी क्यालेन्डरको निर्धारण हुन्छ त्यसै गरी नेपाल विद्यार्थी सङ्घको सबै कुराहरू क्यालेन्डर अन्तर्गत चल्नुपर्छ र कसैलाई प्रायोजित रूपमा लिडरसिपमा बनाउने परम्परा जुन विकास गर्न अहिले वर्तमान अवस्थामा खोजिएको छ, द्वन्द्व त्यो हुनु हुँदैन भन्ने द्वन्द्व चाहिँ प्रधान कुरा हो।
भनेपछि यो उमेरका विषयमा तपाईँहरूको कुनै आपत्ति रहेनछ होइन?
छैन।
अब जुन विधान जुन आछ, खास विधानमा तपाईँहरूको असन्तुष्टिहरू केही त्यो विधानभित्रका विषयहरूमा खास छैन होला कि के छ त्यो चाहिँ?
विधान हामीले देख्न पाएको छैनौँ रोहितजी। हामीले विधान दियौँ, त्यो विधानलाई चाहिँ हामीले विधान पास भएको छ भन्ने सुनिएको छ।
ए तपाईँहरूलाई थाहै छैन त्यहाँ के के छ भनेर। यो
मलाई लाग्छ विधान हामीले भोलिसम्ममा पर्सिसम्ममा हामीले विधान पाउँछौँ।
भनेपछि जुन यो उमेर हदबन्दी लगायतका जे जे विषय पनि यो पनि तपाईँहरूले सञ्चार माध्यमबाट सुन्नुभएको हो होइन?
हो, हामीलाई होइन, सञ्चार माध्यमबाट सुनिएको कुरा नै हो।
तपाईँहरूलाई थाहा भयो।
हामीलाई औपचारिक रूपले विधान हाम्रो हातमा परेको छैन। त्यो कुरा पास भएको कुरा सत्य हो, तर हामीलाई औपचारिक भन्छन् नि, औपचारिक रूपले विधान हाम्रो हातमा परेको छैन।
कति अलोकतान्त्रिक पार्टीको विद्यार्थी सङ्गठनको नेता रहेछु भन्ने लाग्दैन?
होइन, त्यो लाग्छ भन्दा नि नेपाल विद्यार्थी सङ्घलाई जस्तो के हो भने रोहितजी, मेचीमा क्याम्पसमा कोही साथीलाई समस्या पर्दा चाहिँ कैलाली कञ्चनपुरको विज्ञान क्याम्पसको साथीलाई चित्त दुख्नुपर्ने सङ्गठनमा यो चाहिँ आन्तरिक खिचातानीमा चाहिँ पार्टी नेतृत्वमा कसलाई सजिलो र अप्ठ्यारो पर्छ भनेर जुन प्रणालीको विकास भइरहेको छ नि अहिले, त्यो चाहिँ सुधार्ने दायित्व चाहिँ तेरो हो भन्ने मलाई जिम्मेवारीको बोध लाग्छ। बीपीको सपना, गणेशमानजीको सङ्कल्प, सुवर्ण शमशेरजीको त्याग तपस्या हैन, गणेशमानजीको त्याग, यी सबै कुराको चाहिँ सम्मिश्रण, किसुनजीको बौद्धिकता, यी सबै कुरा किसुनजीले नेपाल विद्यार्थी सङ्घको स्थापना गर्दा लामो समय जेल जीवन गरेर नेपाल विद्यार्थी सङ्घको त्यतिखेर नेपाल विद्यार्थी सङ्घको स्थापना गर्दाको मिनेत र हामी नेपाल विद्यार्थी सङ्घमा साधारण सदस्य लिएर हामी नेपाल विद्यार्थी सङ्घमा लाग्दाखेरिको हाम्रो जोस चाहिँ अहिले घटेको छ। त्यो चाहिँ रोहितजी, त्यो फिर्ता गर्ने दायित्व चाहिँ मेरो हो जस्तो लाग्छ। मलाई उत्साह आएको छ। अलोकतान्त्रिक सङ्गठन हुन कोसिस गरेको चाहिँ जसरी हामीले बाहिरी निरङ्कुशताको लागि लड्यौँ, त्यसै गरी आन्तरिक लोकतन्त्रको लागि लड्ने जिम्मेवारी नै तेरो हो भनेर मलाई परिस्थितिले जिम्मेवारी दिएको जस्तो लाग्छ।
हुन्छ, केही बेर विश्राम लिउँ, त्यसपछि थप कुरा गरौँला। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ नेपाल विद्यार्थी सङ्घका महामन्त्री कुन्दनराज काफ्लेसँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ।
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घका महामन्त्री कुन्दनराज काफ्ले। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
महाधिवेशन चाहिँ हुनु पर्यो भन्ने कुरा होइन तपाईँहरूको?
हो, महाधिवेशन विधिवत हुनु पर्यो।
अब 2 महिना थपियो क्यारे कार्यकाल, 2 महिनाका लागि थप।
यो चाहिँ रोहितजी के भनेको भने, जस्तो तपाईँलाई म भन्छु, हाम्रो योभन्दा पहिलाको विधान पनि कुनै उसले पास गरेको होइन, होइन। नेपाल विद्यार्थी सङ्घको विधान बनाउने तिनवटा तरिका छन् रोहितजी। एउटा तरिका केन्द्रीय समितिले निर्णय गर्ने, त्यो केन्द्रीय समितिले गरेको, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिले गरेको कुरा चाहिँ पार्टीको केन्द्रीय समितिबाट एप्रुभ गर्ने, जुन अहिले हामीले प्र्याक्टिसमा आयो। दोस्रो चाहिँ त्यो विधान चाहिँ नेपाल विद्यार्थी सङ्घको महाधिवेशनको बन्द सत्रको हलले पास गर्ने, दोस्रो त्यहाँ हो। तेस्रो चाहिँ रोहितजी विधान अधिवेशन भन्छौँ हामी, विधान सम्मेलन गर्ने, विधान सम्मेलन मार्फत नेपाल विद्यार्थी सङ्घको विधान निर्धारण गर्ने। योभन्दा पहिलाको विधान कसरी बनेको हो भने नेपाल विद्यार्थी सङ्घको अध्यक्ष र तत्कालीन निर्देशक समितिको सहमतिको आधारले विधान बनेको। त्यो विधान कहीँ पनि पास भएको छैन। त्यो विधानमा के लेखिएको थियो भने अहिले तपाईँले उठाइरहेको 32 वर्ष र अर्को कुरा चाहिँ यो केन्द्रीय समितिको 2 वर्ष कार्यकाल हुने, अधिवेशन गर्नको लागि थप 3 महिना दिने भनेको थियो। त्यो 3 महिनाको पिरियडमा चाहिँ हामीले विधान दिएपछि 2 महिना चाहिँ हाम्रो विधान रहित अवस्थामा नेपाल विद्यार्थी सङ्घ रह्यो। हाम्रो विधान पार्टीले राख्यो र त्यो हामीलाई दिएन, त्यसको 2 महिना हामीलाई दिएको हो। तपाईँलाई भने जस्तो नेपाल विद्यार्थी सङ्घ विघटन हुन्छ अरे भनेर नि तपाईँले होइन, कार्यकाल सिद्धियो अरे भनेर नि विभिन्न सञ्चार माध्यममा आयो। त्यो भनेको चाहिँ के हो भने हाम्रो हिजोको 2 गते चाहिँ हाम्रो कार्यकाल सिद्धिएको, तर पार्टीले के भन्यो भने 2 महिना हामीले तिमीहरूको विधान लिएको कारणले 2 महिना दियौँ भनेको। यदि 6 महिना नदिने हो भने, 5 देखि 6 महिना नदिने हो भने रोहितजी नेपाल विद्यार्थी सङ्घको महाधिवेशन हुँदैन, विघटन गर्दै हुन्थ्यो बरु, होइन। नसक्ने हामीलाई असक्षमताको धब्बा लाउनलाई
किन तपाईँहरू छिटोभन्दा छिटो महाधिवेशन हुनु पर्यो पनि भन्ने होइन?
म यसको आवश्यक महाधिवेशन भनेको त हामी 15-20 जना जम्मा गरेर महाधिवेशनको ब्यानर राखेर त महाधिवेशन हुँदैन नि त रोहित चाहिँ।
अनि
हाम्रो 77 जिल्ला छ, 77 जिल्लामा नि प्रदेश छ, फेरि सङ्घ पनि छ। त्यो सङ्घ हाम्रो मैले हल्ला सुनेको छु, गाउँपालिका, नगरपालिका, महानगरपालिकाको क्लस्टर पार्टीले हटाएको छ भनेर भनेको छ। ती सबै शैक्षिक संस्थाहरूमा उ गर्नुपर्छ। जाडो महिनाको विवाद हुन्छ, हिमाली जिल्लाहरूमा अहिलेको अधिवेशन गर्ने सम्भावना हामी कम हुन्छ, विद्यार्थी कम आउँछन्, स्कुल कलेजै बन्द हुन्छ, खुले पनि विद्यार्थी आउँदैनन्, कम आउँछन्, होइन, आउँछन्। र त्यति मात्रै तराईको शीतलहर छ, होइन, शीतलहर छ, विद्यार्थीहरू कम आउँछन्, होइन, धेरै स्कुल कलेजहरू त बन्द भएको अवस्था छ। र सहरी क्षेत्रमा चाहिँ अधिवेशन सम्भावना हुन्छ यो समयमा, एउटा भूगोलको कारणले, एउटा प्राकृतिक कारणले। दोस्रो कुरा के हो भने अधिवेशन चाहिँ विधिवत गर्नु पर्यो, त्यसको लागि त हामीले सदस्यता वितरण गर्नु पर्यो। सदस्यता वितरण गरेपछि क्लास युनिटदेखि लिएर फ्याकल्टीदेखि लिएर सबै संरचना बनाउँदै जानु पर्यो नि त। बनाउँदै जानको लागि चाहिँ त्यसको लागि समय चाहिन्छ। जस्तो एउटा बच्चा स्वस्थ निक्लिनको लागि जसरी त्यसको निर्धारित समय हुन्छ, महाधिवेशन पनि प्रतिस्पर्धा गर्न योग्य हुन र प्रतिस्पर्धा गर्दाखेरि सानातिना समस्याले नरोकिनको लागि त्यसको लागि समय चाहिन्छ। त्यो समयको लागि चाहिँ हामीलाई 2 महिनाले महाधिवेशन सम्भावना छैन। यो चाहिँ के गर्न खोजिँदैछ भने हामीले पार्टी नेतृत्वले के गर्न खोज्दैछ, यिनीहरूको 2 महिना हो, होइन, 2 महिना हो, 2 महिनामा गरेनन्, हामीले गर भनेकै हो, यिनीहरूले गरेनन्, अब फ्यालिदिनुपर्छ भनेर हामीलाई धब्बा लाउन, हामीलाई असक्षमताको धब्बा लाउनलाई पार्टी यो कोसिसमा छ, होइन, पार्टी यो कोसिसमा छ। मैले प्रष्ट रूपले पार्टी नेतृत्व पहिले फ्यालिदिनुहोस् न, हामीलाई फ्यालिदिनुहोस्, अर्को ल्याउनुहोस्। ल्याउँदाखेरि चाहिँ पार्टीले पास गरेको विधानमा 32 मुनि नै ल्याउनुहोस् फेरि, 32 माथि नल्याउनुहोस्। अब फेरि 32 माथि ल्याउने कुरा नगर्नुहोस्। कसैलाई नियोजित रूपमा हटाउन र बनाउनको लागि नेपाली काङ्ग्रेसको विधान र नेतृत्वको पदको दम्बले चाहिँ काङ्ग्रेसमा स्थापना नलाग्नुहोस्। त्यसो गर्दाखेरि जस्तो जनता विद्यार्थीहरू हामीसँग आकर्षित हुँदैनन्। हाम्रो कुरा चाहिँ सङ्गठन चाहिँ बलियो मजबुत हुने कुरा नै हो रोहित।
केही गरी 32 माथिको विधान आयो भनेदेखि तपाईँ अध्यक्ष हुने कि नहुने?
म नेपाल विद्यार्थी सङ्घको अध्यक्षको उम्मेदवार होइन, होइन, हुनुहुन्न, होइन, हुँदै होइन।
हुनुहुन्न।
म नेपाल विद्यार्थी सङ्घको अध्यक्षको उम्मेदवार, मैले धेरै रोहितजी, मैले अस्ति नै प्रेस मिट गर्दा पनि भनेको थिएँ, मैले विभिन्न सञ्चार माध्यममा कुरा गर्दा पनि भनेको थिएँ, हाम्रो आन्तरिक फोरममा र बाह्य फोरममा नि भनेको छु, म नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशनको अध्यक्षको उम्मेदवार होइन।
अब महाधिवेशन भनेपछि गर्न चाहिँ गर्नु पर्यो, छिटो गर्नु पर्यो होइन, तर छिटो भनेको 2 महिनामा यो सम्भव छैन, कम्तीमा पनि 5-6 महिना चाहिँ लाग्छ भन्ने नै तपाईँहरूको बुझाइ हो।
लाग्छ। हो, बुझाइ होइन, यथार्थ हो। तपाईँ रोहित, मैले नेपाल विद्यार्थी सङ्घमा काम गरेको लगभग 21-22 वर्ष हुन लाग्यो, होइन त? हामी नेपाल विद्यार्थी सङ्घमा लामो समय काम गरेका साथीहरू नै नेतृत्वमा छौँ, होइन? नेपाल विद्यार्थी सङ्घको महाधिवेशन गर्नु त त्यहाँबाट सबैले ऐनामा आफू जस्तो छ त्यस्तै देखिन्छ भनेको जस्तै नेपाल विद्यार्थी सङ्घको झन्डा देख्दै गर्दा, नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशन देख्दै गर्दा कि म हारेको कारणले या म प्रतिस्पर्धी हुँदाखेरि साथीहरूले मत नदिएको कारणले म प्रतिस्पर्धी हुन पाइनँ भन्न पाउनु पर्यो, होइन त? नियोजित रूपमा म फलानुको कारणले बनिनँ भन्दै गर्दा 12औं महाधिवेशन सुनिश्चितता हुँदैन। त्यो प्रतिस्पर्धा गर्न योग्य ठाउँ थलो हुँदैन, त्यो रणभूमिमा रूपान्तरण हुन्छ। त्यो 12औं महाधिवेशन रणभूमिमा रूपान्तरण गर्न खोजेको होइन हामीले। हामीले 12औं महाधिवेशनको ब्यानरभित्र देशभरिका लाखौं लाख नेपाल विद्यार्थी सङ्घका साथीहरूको अनुहारको बिम्ब बनाउनको लागि समय लाग्ने हो रोहितजी।
अब तपाईँको पार्टीका जुन माओ पार्टीका विषयमा थोरै कुरा गरौँ। विद्यार्थी सङ्गठन, तपाईँहरूको विद्यार्थी सङ्गठनमा पनि गुट उपगुट यो सामान्य नै भयो होइन। अब माओ पार्टीमा हेर्ने हो भने पनि त्यस्तै छ। यो चाहिँ तपाईँहरू जस्ता युवा नेता, तपाईँहरू जस्ता विद्यार्थी नेता जसले त्यो गुट उपगुट जसरी बढिरहेछ नि त्यसलाई चाहिँ साँघुरो बनाउने, त्यो गुट उपगुटहरू सकभर सङ्गठनमा पार्टीमा हुन नदिने, यसका लागि कतिको भूमिका खेलिरहनु भएको छ या कुनै माओ पार्टीको कुनै एउटा गुटका पछाडि दगुरिरहनु भएको छ?
कस्तो भने रोहितजी, यो चाहिँ हामी चाहिँ अलिकति चाहिँ हाम्रो चिन्तन चाहिँ थोरै पश्चगामी प्रतिगमनतिर या थोरै भन्दा चाहिँ अलिकति मण्डलीय मानसिकताका मा थोरै छ नै। तपाईँलाई भन्छु रोहितजी, हामी यहाँ बसिरहेका छौँ, अरनिको टेलिभिजनमा तपाईँलाई को मनपर्छ भन्दा मलाई रोहितजी मनपर्छ भनी मैले भने म रोहितजीको टिम हो भनेर रूपान्तरण गरिन्छ क्या, त्यो चाहिँ दुःखद कुरा हो। मैले तपाईँलाई भन्छु, म दुईचोटि नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि हुँ, होइन? मेरो घर दोलखा हो, दोलखाबाट म दुईचोटि महाधिवेशन प्रतिनिधि जितेको छु, 12औं महाधिवेशन र 13औं महाधिवेशनमा। म 12औं महाधिवेशनको दोलखाको पार्टी सभापतिको उम्मेदवार नै हुँ। म पार्टी सभापति म आउँदै गर्दा म प्रत्याशी हुँ। म आउँदै गर्दा तपाईँलाई भन्छु, मलाई कोही नेताको दृष्टिकोण मन पर्यो, कोही नेताको विचार मन पर्यो र त्यो आधारले मैले मत हाल्ने हो नि त, होइन त? तर मैले मत हालेको आधारमा मलाई गुटको लेपन दिन्छ, यो चाहिँ आफैमा गलत कुरा हो रोहितजी। र त्यसलाई नै संरक्षण गर्नु, म योग्य हुनुपर्छै पर्दैन, त्यो छैन, त्यो मापदण्ड छैन। तर म चाहिँ कस्तो भने म त फलानु, यो त मेरो मान्छे हो नि, या यो मान्छेले मलाई सहयोग गरेको थियो नि भनेर नेपाली काङ्ग्रेसको दृष्टिकोण बनाएर गुटको निर्माण गरिन्छ, त्यो चिरफार गर्नुपर्छ, त्यो अभियानमा हामी छौँ। तर गुट यदि लोकतन्त्रको शुद्धिकरण, आन्तरिक लोकतन्त्रको सङ्गठनिक विकास, हाम्रो संरचना चाहिँ प्रगतिशील धारमा नेपाली काङ्ग्रेस लानुपर्छ, नेपाली काङ्ग्रेसलाई चाहिँ चम्किलो बनाउनुपर्छ, नेपाली काङ्ग्रेसमा सबैको बनाउनुपर्छ, हाम्रो बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ भनेर कुनै गुट निर्माण हुन्छ भने म त्यो गुटमा लाग्नु मेरो धर्म हो। म सुन्नु, म एकैछिन भन्छु, त्यो मेरो धर्म हो, त्यो गर्नुपर्छ।
हामीसँग समय थोरै छ। हजुर,
देशभरिका काङ्ग्रेसका कार्यकर्ताहरूले, नेताहरूले त्यो कुरा गर्नुपर्छ। त्यो गर्न सकिएन भने त्यो पश्चगामी हुन्छ, त्यो प्रतिगमनतिर जान्छ। तर त्यही आधारमा तर त्यो राम्रो होस् नराम्रो होस्, त्यसले ठिक गरोस् नगरोस्, त्यसले मलाई गर्छ र मैले तँलाई गर्छ भन्ने आधारको गुटमा म हिजो नि लागेको छैन, आज नि होइन र भोलि नै लाग्ने छैन रोहितजी।
हामीसँग एकदमै थोरै समय छ, एकदमै छोटो जवाफ दिनुहोला। विद्यार्थी सङ्गठनको नेताका दृष्टिमा पार्टीको जुन माओ पार्टीभित्र जुन जुन गुटहरू छन् नि, देख्नु भएको छ है धेरै गुटहरू, म त छैन कुनै गुटमा भनेर भन्नुभयो, ती गुटहरू चाहिँ विचारका सिद्धान्तका आधारमा बनेको देख्छ कि आँखाले स्वार्थका लागि बनेका गुटहरू हुन् भनेर देख्छ?
त्यो चाहिँ कस्तो भने गुट कुनै सिद्धान्तका आधारमा नि छन्, कुनै छन्, छ सिद्धान्तका आधारमा नि छन् कुनै गुटहरू, ती साना साना छन्।
त्यस्तो नि छ कङ्ग्रेस पार्टीमा।
र धेरै गुटहरू कस्ता छन् भने पार्टी कब्जा गर्ने आधारले नियोजित रूपले र जबरजस्ती तपाईँलाई भन्छु, जस्तो राणाकालमा हुन्थ्यो, राणाकालमा चाहिँ राणै हुनुपर्थ्यो नि, कुनै एउटा जिल्लाको सेनाको चिफ हुनलाई राणा ल्याइते ब्याइते खुइते के के भन्छन्, जसरी भए नि त्यहाँ राणै हुनुपर्थ्यो नि। त्यस्तै गरी जसरी भए नि मेरै मान्छे, नेतामुखी मान्छे, अहिले मैले सुरुमा नि भने कार्यकर्तामुखी होइन, के अरे सङ्गठनमुखी होइन, जनतामुखी होइन, नेतामुखी मान्छेलाई चाहिँ घोषित रूपमा त्यसलाई चाहिँ विभिन्न प्रपञ्च गरेर, विभिन्न नियम कानुन तोडेर मोडेर विभिन्न कुरा भत्काएर पनि जबरजस्ती त्यसलाई नै स्थापित गर्ने कोसिस जुन अहिले काङ्ग्रेसमा भइरहेको पनि देखिन्छ, त्यो कुरा चाहिँ अन्त्य गराउनु पर्ने अहिले आवश्यकता छ। र गुट भनेको चाहिँ विचारका आधारमा, दृष्टिकोणको आधारमा गुट, डेमोक्रेटिक पार्टीमा गुटको निर्धारण गरिनुपर्छ, तर त्यो स्थायी हुनुहुन्न। त्यो धर्मका नाउँमा, जातका नाउँमा, लिङ्गका आधारमा, भूगोलको आधारमा त्यसको निर्धारण गरिनुहुन्न रोहितजी, त्यो अस्थायी हुनुपर्छ। गुटले नै प्रतिस्पर्धालाई चाहिँ जीवन्त राख्छ, तर त्यो चाहिँ सिद्धान्तका आधारमा, त्यो दृष्टिकोणको आधारमा गुटको निर्माण गरिनुपर्छ रोहितजी।
अन्त्यमा जुन अहिले हामीले यति विद्यार्थी सङ्गठन विशेष गरी नेविसङ्घका विषयमा कुरा गऱ्यौँ, नेविसङ्घ मात्रै नभएर अन्य पार्टीका पनि जति पनि विद्यार्थी सङ्गठनहरू छन् नि, यी विद्यार्थी सङ्गठनहरूको औचित्य के, अब काम नै छैन भन्ने खालका आवाजहरू पनि उठिरहेछन्, एकदमै संक्षेपमा भनिदिनु होला, औचित्य के छ?
यो चाहिँ कस्तो भने औचित्य धेरै छ। जस्तो तपाईँलाई म भन्छु, जस्तो त्रिभुवन युनिभर्सिटी नेपालको सबैभन्दा पुरानो युनिभर्सिटी, त्यहाँ युनिभर्सिटीमा तपाईँलाई एकदम प्रश्न, भिसी कसको? काङ्ग्रेसको, काङ्ग्रेसको भागमा परेको। रेक्टर कसको? एमालेको भागमा परेको। रजिस्ट्रार कसको? माओवादीको भागमा परेको। त्यसरी भागबण्ड गर्ने युनिभर्सिटीबाट आउटपुट आउँछ रोहितजी? आउँदैन। त्यो आउँछ। तपाईँले भन्नु अहिलेको त्यहाँको पदाधिकारीले त पार्टीसँग पो एफिलिएसन भएर काम गर्ने भयो नि, यसको लागि विद्यार्थी सङ्गठन आवश्यकता छ। अर्को कुरा तपाईँलाई भन्छु, निर्मला पन्त जस्तो घटना तपाईँले अहिले सञ्चार माध्यमदेखि लिएर तपाईँले भन्छु जो सामाजिक कुरीति विकृतिको घटना एक दिनमा दुई चारवटा घटेको पाइन्छ अहिले, सुनिन्छ विभिन्न सञ्चार माध्यमहरू मार्फत त्यो कुरा सुनिन्छ। त्यो आवाजको यदि विद्यार्थी सङ्गठन नहुने हो भने गर्विलो रूपले आवाज कसले उठाउँथ्यो रोहितजी? दोस्रो कुरा भन्छु। तेस्रो कुरा के भन्छु भने जस्तो अहिलेको सामाजिक सुरक्षाको कुरा राज्यको दायित्व छैन, अहिले राज्य उदासीन छ। हेर्नुहोस्, तपाईँले भन्छु ठेकदारलाई थुन्नेको छ, 200 ठाउँमा गल्ती गर्ने ठेकदारलाई चाहिँ प्रचण्डजी उहाँकै घरमा बस्नुहुन्छ, उहाँलाई सुरक्षा। यस्ता यस्ता सामाजिक सुरक्षाका विषयमा आवाज उठाउने काम कसले गरेको छ त रोहितजी? सुन्नुहोस्, एकैछिन, दुई मिनट थप्नुहोस्।
हुन्छ, हामीसँग समय सकियो।
त्यसो भए त्यस्ता कुरा उठाउने पनि नेपाल विद्यार्थी सङ्घै हो, भनेको मतलब विद्यार्थी सङ्गठनै हो। अहिले विद्यार्थी सङ्गठनको आवश्यकता झन् अनिवार्य हुँदो रहेछ लोकतन्त्रमा। तर यसको रोल मोडल चाहिँ चेन्ज हुनुपर्ने आवश्यकता छ रोहितजी।
हुन्छ, यो विद्यार्थी सङ्गठनहरूको औचित्य के, आवश्यकता के, यसका विषयमा अर्को कुनै कार्यक्रममा थप कुरा गरौँला। आजका लागि चाहिँ यहाँले समय दिनुभयो, यहाँको यो समय र विचारका लागि धन्यवाद।
धन्यवाद रोहितजी। हाम्रो सङ्गठनको कुरा यो अरनिको टेलिभिजन मार्फत, दृष्टिकोण कार्यक्रम मार्फत आम दर्शकहरूकोमा पुर्याइदिएकोमा।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेपाल विद्यार्थी सङ्घका महामन्त्री कुन्दनराज काफ्लेसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।